बिगार्छ भन्थ्यो। कुन दिन यसले यहाँ हो यस्तै केरीले हान्छ र बिगार्छ भनेको। मेरो गु हेरेको।
आएको गु हेरेर। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ सबै साथीहरू सुरक्षित हुनुहुन्छ होला है। अनि साथीहरू, आज चाहिँ मैले फर्स्ट टाइम प्र्याङ्क गर्दैछु है, त्यही भएर म यहाँ बाहिर आएर बोल्दैछु। अनि त्यो टिभी फुटाएको हुन्छ नि, त्यो खालके प्र्याङ्क गर्नेवाला छु। अनि सचिनले चाहिँ टिभी फुटा जस्तो गर्नेछ। अनि त्यो जुन त्यो स्क्रिन हुन्छ नि फुटेको देख्ने, अनि त्यो लगाउने छौँ हामीले चाहिँ। बाबा चाहिँ टिभी रुममा हुनुहुन्छ कि अहिलेसम्म, त्यही पनि त्यो उसमा बाले थाहा नपाउने गरेर मैले चाहिँ त्यसलाई टिभी ला जस्तो गरेर ठ्याक्क त्यो बेलामा सामान त्यो स्क्रिन पनि देखिने, सामान पनि खसाल्ने गरेर गर भन्ने छु है। कस्तो हुन्छ, मिल्छ मिल्दैन। बाबाले टिभीतिर हेर्नुभएको छ भने मैले अन्ततिर भुलाउने छु। टिभी नहेरेको छ भने टिभी नहेर्नु भएको मौका पारेर चाहिँ त्यसले त्यो गर्नेछ है। अनि मैले चितन दाईलाई पनि फोन गरिसकेको छु। अहिले बाबाले गाली गर्नु होला, अनि हामीले पनि तँलाई फोन गर्छु, अनि तैँले पनि गाली गरे भनेको छु। दाईले पनि गाली गर्छ बाबालाई चाहिँ, ए बाबालाई रे सचिनलाई। हामीले चाहिँ त्यसरी सचिनलाई चाहिँ आज गाली खुवाउनेवाला छौँ। हेरौँ कस्तो हुन्छ है, सक्सेस हुन्छ कि हुँदैन खै। मलाई त होला जस्तो पनि लाग्छ छैन है, फर्स्ट टाइम गर्न लागेको, त्यही पनि खै के हो के हो त्यस्तो त थाहा छैन, त्यही पनि ट्राई गर्नेछौँ साथीहरू है। अब सक्सेस भयो हुन्छ, नभए हुँदैन। बेबीले टिभी हेर्दै थियो, अनि बेबीलाई चाहिँ अहिले मैले यता मोबाइल दिएछु कि मोबाइलमा टिभी हेर भनेर। लाइन पनि ठ्याक्क गएको, झन् सुरु गर्नु भने ठ्याक्क लाइन गयो। अब चाहिँ लाइन आउँछ, आएको छ अहिले चाहिँ। अब चाहिँ हामी भिडियो बनाउँछ है साथीहरू। हामीलाई चाहिँ क्यामेरा राख्नलाई चाहिँ एकदमै सजिलो छ है, किनभने त्यो हाम्रो यतापट्टि त्यो चाबी राख्छ नि, त्यहाँनिर चाहिँ ठ्याक्क यस्तो अट्काउने छ कि त्यहाँनिर लगेर मेरो मोबाइल राख्छु बाबाले नदेख्ने गरेर। अनि मिल्यो भने मैले सचिनको मोबाइल समातेर सचिनको मोबाइलबाट चाहिँ हल्का नजिक एक्सप्रेसन खिच्ने कोसिस गर्नेछु है। अब मोबाइल छ चला जस्तो गरेर कस्तो जो तँलाई कस्तो लाग्छ, सक्सेस होला जस्तो लाग्छ लाग्छ नि तँलाई?
गाली मैले खाने हो जेसुकै।
गाली भन्दा मलाई सक्सेस होला जस्तो लाग्छ छैन क्या, खै के हुनु किन, त्यही पनि साथीहरू ट्राई गरौँ है। अब म भित्र गएँ, अब म क्यामेरा चाहिँ म फिट गर्छु साथीहरू। अब भित्र चाहिँ क्वालिटीहरू नराम्रो पनि आउन सक्छ, साउन्डहरू पनि अब कस्तो आउँछ है, त्यसमा चाहिँ माइन्ड नगर्नु होला है साथीहरू। अब भित्र गएर मैले कहाँ क्यामेरा राख्छु के गर्छु सबै तपाईँहरूलाई भन्छु भनेको थिएँ, त्यहाँदेखि ठ्याक्कै बाबा भित्र आएर बस्नुभएछ कि सिटिङ रुममै, त्यही भएर म चाहिँ यता चापी उस गरेर यस्तो ठ्याक्क राखिदिन्छु क्यामेरा चाहिँ है त। ल अब हेरौँ कस्तो हुन्छ। मैले चाहिँ साथीहरू क्यामेरा यहाँ राख्छु, यहाँ राख्छु, अनि यहाँबाट खिच्न सजिलो हुन्छ। यहाँ चाहिँ मैले अब यो मोबाइल राख्छु है साथीहरू एकछिन है। के म त डर पो लाग्छ त फेरि।
के कराउने होला, आए त भन्दैछ।
अहिले चाहिँ बा ल ल मैले रिमोट खाएन कि। अहिले चाहिँ बाबाहरू उता किचनमा जानुभएको छ साथीहरू। अब म चाहिँ एकछिनमा यहाँ स्क्रिन बनाउँछु, अनि त्यसपछि सचिनलाई बोलाउँछु कि। अघिको प्लानहरू सब चौपट भयो होइन, फेरि के के हुन्छ थाहै छैन। अब फर्स्ट टाइम गर्न लाग्यो साथीहरू यताउता। अब चाहिँ म टिभीलाई स्क्र्याच बनाउँछु, अनि बेबीलाई, बेबी के भन्छ अरे, सचिनलाई बोलाउँछु है साथीहरू।
सचिन यहाँ त यो लाइट त के भयो?
हजुर। एकछिन।
छिटो एकछिन।
भ्याउनै लाग्यो। 3 मिनट।
त्यहाँ टाउको 3 मिनट छिटो आइज। यो बनाइदिएर गइहाल क्या, मलाई आएन।
दाजुले बाजी गर्नु भएछ आज। कति भयो? 3 10 5 15 ल्याम्पै आएको माथि झन्।
छिटो आइज न, हो बनाइदियो त्यति।
15 15 कति?
जा के गर्नु त्यहाँ तराई परेको
नगर बेबी।
18 19 21 भयो होइन? 21मा 15 दुईमा 20 नखान्छु होइन। टिभी नआएको?
बेबी आऊ त। ल आइज।
बेबी आऊ। एकछिन बस न।
ओइ बाबा हेर्नु त यसले के गर्दै यहाँ? मङ्की।
सचिन दादाले गर्यो, वास खसायो, बेटी बिग्रियो, टिभी बिगार्यो सचिन दादाले, टिभी फुटाल्यो अघि नै। सचिन दादाले टिभी फुटाल्यो यो वासले।
त्यहाँ लाग्यो र?
यहाँ टिभी लगाइदियो भने त के गर्दा थियो पनि यो यसो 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 गर्नु।
हो, कुकुरलाई ऐसा नगर भनेको त हो त्यो।
अनि टिभीमा लगायो वास खसेर, अनि टिभीमा बिग्रियो टिभी। टिभी खराब भयो।
मेरो गु हेर अब।
अब
यहाँ लागेको के हो र यो?
त्यो टिभी लगाइरहेको थियो क्या, त्यो सिसा उस भएर नि यहाँ चर्के जस्तो छ क्या, यहाँ लाग्थ्यो त्यहाँ ल।
बेबी।
होइन भन्नुहुन्छ भाइ, नपत्ता। टिभीमा आउनुभएछ अनि।
यो त लागेको छैन। अलिअलि छोयो भने नि बिगर्छ भन्थ्यो।
मङ्कीले के को यो झन् यो यसो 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 गर्दै घुमाउँदै गर्दै गएर झन्।
कुन दिन यसले यहाँ हो यस्तै केटीले हान्छ र बिगार्छ भनेको। मेरो गु हेर अब।
आएको गु हेरेर बेबीले गर्ला भनेको क्या झन् सकिन बिहानै।
के गर्ने हो र तैँले? के गर्नु लागेको र यहाँ?
ऊ त्यो खै के हो आएछ भनेर हेरेको गरे, त्यो हातबाट फुस्केर त्यसमा लाग्यो।
अब हेर्नु भयो नि बेबीले कार्टुन मलाई खायो। सचिन दादा टिभी पुरा दिनुभयो।
यहाँ बस नि।
त्यो टिभी लाग्यो भने किन यसो यसो गर्दै हल्लाउनु पर्ने होला र, यसो यसरी किन उखाड्दै गर्नुपर्ने होला र? नबिग्रेर चाहिँ क्या टिभी त के के हो र? म त यस्तो ट्वाक्क लाग्यो त्यो टिभी पुरै स्क्रिन यस्तो हो नि त। म त मङ्की परा नगर्छ नि त्यसलाई छोडे। खै मेरो तिम्रो कार्टुन एकचोटि हेर्छु। अनि सानो साउन्ड गर्छ। बाजेको ठाउँमा गएर सानो साउन्ड बनाऊ।
प्र्याङ्क होस् र बाजे त झुकिनु भएन है।
तपाईँलाई उल्लु बनाएर झन् हामी उल्लु भयो। कस्तो लाग्छ नि टिभी बिग्रियो भन्दा भन्नु त, टिभी फुट्यो भन्दा भन्नु न के हो, नो एक्सप्रेसन।
आगा त ठिक छ अनि।
प्र्याङ्क फेल भएछ।
बल्ल दाना पाए
सोचे जस्तो भएन।
डाइरेक्ट मैले टिभी फुट्यो त होइन।
सिधै आएर टिभी फुटेको होइन।
मैले भन्यो भने त पत्ता नै लाग्दैन भन्दा मलाई पत्ता लाग्दैन टिभी फुट्यो त। त्यो त अरूहरूको प्र्याङ्क हेर्दा त्यस्तो नि के पत्ता होला जस्तो लाग्यो मलाई झन्। आया यति दुःख भएन यो बनाउँदाखेरि प्लान झन् प्लानै फेल भयो साथीहरू।
यस्तो भनौँ न।
यहाँ पनि खिचेछु कि यो अफ गर्दा यो क्यामेरा। आया यति हाँसो लाग्छ साथीहरू, झन् मलाई त हाँसो मात्रै लाग्छ, ढाँटेर मलाई हाँसो लाग्छ बढी।
मलाई हाँस उठाएर म बेग्लै जस्तो रहेर बसेको छु। झन् म करा करा आफूलाई हाँस उठाएर।
बाल डेन्जर गाली गर्नु भने गाली खुवाउने भनेको साथीहरू झन् सक्सेस भएन भने जस्तो भएन, न त डेन्जर गाली सुन्न पाउनु।
बेकुफ।
कुकुरलाई कुकुर जाची त कुकुर। दाइलाई झन् फोन गरी गरी ओइ तँलाई बाले फोन गर्यो भने तैँले त भाइ के अरे सचिनलाई गाली गर्यो भनेको सब प्लान।
यस्तो भनौँ न, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो भएन कि सोचे जस्तो चाहिँ भएन है।
भएन।
हाम्रो बाजे इन्टेलिजेन्ट हुनुहुन्छ।
उस पनि भएन कि अरूहरूले त प्लान गरेर हामी यहाँ क्यामेरा राख्छु, यहाँ यस्तो गर्छु उस्तो गर्छु भन्छ नि, अनि भने अनुसार हुन्छ नि त उनीहरूको। हाम्रो त यस्तरी क्यामेरा राख्छु यस्तरी गर्छु भनेको नि केही सक्सेस भएन। कतिचोटि क्यामेरा उठाउने, कतिचोटि यता गर्ने भन्ने, कहिले उता बोलाउने भन्ने भयो नि त। त्यस्तो केही भएन साथीहरू। अरूहरूले प्र्याङ्क कसरी गर्दो रहेछ, हामी त फर्स्ट टाइम बनाएको, त्यही पनि फेल भयो साथीहरू।
त्यही सोचे जस्तो चाहिँ भएन, सकेन।
तपाईँहरूलाई कस्तो लाग्यो? हल्का रमाइलो त भएको नै होला है। अरू कुनै प्र्याङ्क छ भने अलिकति आइडिया दिने, हामी त अब फर्स्ट टाइम गरेको आइडिया नभएर पनि होला।
कसरी प्र्याङ्क गर्दाखेरि अनि कुन प्र्याङ्क गर्दाखेरि हजुरलाई रमाइलो लाग्छ र कसरी अलि हल्का हिन्ट्स पनि दिनु होला है।
अब चाहिँ बेबीलाई प्र्याङ्क गर्ने, बेबीलाई चाहिँ प्र्याङ्क गर्ने मेरो पहिल्यैदेखिको धोको। अब बेबीलाई चाहिँ एकचोटि चाहिँ म प्र्याङ्क गर्छु। के गरेको रे बेबीलाई?
नाम लिने।
ल त साथीहरू,
प्र्याङ्क भएको मान्छेलाई हेरौँ न, प्र्याङ्क नभएको।
प्र्याङ्क भएको मान्छेको के उसै छैन एक्सप्रेसन। कस्तो लाग्थ्यो बा तपाईँलाई सुरुमा टिभी फुट्यो भन्दा?
बिग्रेको छैन भन्दै लाग्थ्यो।
यो कुकुरहरूले त बिगार जस्तो लाग्यो भनेर।
त्यो साथीहरू डेली भ्लग हेर्दा हेर्दा तपाईँहरूलाई पनि अलिकति उस भयो होला, अलिकति रमाइलो गरौँ भनेर प्र्याङ्क बनाउनु खोजेको।
हल्का एक्साइटिङ भइदिउँ भनेर प्र्याङ्क गर्न लाग्यो, प्र्याङ्कै फेल भयो।
फेल भयो, फेल भए पनि त्यो रमाइलो त भयो नि त, टाइम पास भयो साथीहरू। त्यही हो, कमेन्ट गर्नु होला तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू। अब चाहिँ यो चाहिँ रियल प्र्याङ्क हो है, प्र्याङ्कमा हामी आफै फेल भयौँ है।
हामी हल्का न्युली प्र्याङ्क के अरे प्र्याङ्क स्टार भयो भनौँ न।
अब कोसिस गर्नेछौँ कुनै दिन फेरि अलि राम्रो उस भयो भने। ल त साथीहरू, आजको उस तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुनै साथीले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सचिन भ्लगलाई पनि, फेरि सचिन त्यहाँ रिसाउँछ आफूलाई भन्न भन्न। अनि मेरो सानो संसारलाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको प्र्याङ्कबाट हामी बिदा चाहन्छौँ। Okay, take care, bye bye.